चुलो नै नरहने, घरै पो नरहने भयो यहाँ त। यो 34 वर्ष मरिचमान सिंहको गाडीलाई पहिलो ढुङ्गा हान्ने मान्छे मै हुँ। भारतले त्यतिखेर नाकाबन्दी गर्दा पनि मरिचमान सिंह श्रेष्ठ हवाईजहाजमा चाइनाबाट तेल ल्याएर त्यति राष्ट्रियता थियो उहाँमा। गुरुहरू हाम्रा कस्ता थिए भने केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल। त्यतिखेर नेपाल टेलिभिजनमा सबै सुकेका अनुहार गरेर दाउरा जस्ता जिउ लिएर नेताहरू पुगेका थिए त्यहाँ। त्यतिखेर मेलम्चीको पानी ल्याउँछु भनेर सुरु गरेको, त्यहाँदेखि यता 28 जना प्रधानमन्त्री फेरिँदा पनि मेलम्चीको पानी आजसम्म खान पाएको छैनन् मान्छेले। राजा महेन्द्रले सुरु गरेका उद्योग धन्दा कल कारखाना हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु आज। राजा महेन्द्रलाई यिनीहरूले कामै गर्नु नदिएको रहेछ र बीपी कोइरालादेखि लगाएर जम्मैलाई गाम खाँदेको रहेछ क्या राजा महेन्द्रले। यो देशको वास्तविक कम्युनिस्ट भनेको राजा महेन्द्र हुन्। शासन गर्दा कति यिनीहरूले खुट्टा ताने लोदर यी दानवहरूले। जुट मिल, विराटनगर जुट मिल, झापामा 7000 बिघा चिया बगान थियो भाइ। राजा महेन्द्रले त यो देशलाई उद्योग युगमा छिराइसकेको थियो। यी कुलाङ्गारहरू आइसकेपछि के गरे भन्दा खुरुखुरु बेचे सारा भिरकुटी कागजदेखि लिएर संसार बाँसबारी छाला जुत्ता अब अहिले केही पनि छैन छ त। 21औं शताब्दीको नेपालको गणतन्त्रको प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड, मेरा पहिलाका भूतपूर्व अध्यक्षले के भन्नु हुँदै थियो भन्दाखेरि अब सेनालाई दिने अरे कपडा उद्योग चलाउन, सेनालाई ठेकापट्टा दिन्छौ, सबै सेनालाई दिन्छौ भने देश सेनालाई देऊ भाइ। मैले भनेकै यही हो नि, देश सेनालाई देऊ। प्रभुराम शर्मालाई ल्याएर राख सिंहदरबारमा। लघुवित्त, सहकारी, फाइनान्स, ब्याङ्क, इन्सुरेन्स, त्यसलाई रेटिङ गर्ने कम्पनी हुन्छ, त्यो सुद्धा मारवाडीलाई दिएको छ यहाँ, विशाल ग्रुपलाई। म आफूलाई उद्योगपति भन्दिनँ। नेपालीहरू त मारवाडीका गोठाला भए भाइ, गोठाला गोठाला बनाए नेपालीहरूलाई। एउटा ग्रुपको जम्मा 16 जना मारवाडी र 10 जना नेपाली दलाल छन्, बिचौलिया। सम्झिँदा सम्झिँदा आँखाबाट आँसु झर्छ। मैले 10 वर्षदेखि यो कुरालाई कोट्याउँदाखेरि ए बाबा यो देशमा यस्तो हुन्छ, नगर न यो काम भनेर भन्दाखेरि मलाई माफिया भने। ए मलाई भन्दा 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 अहिले साथीहरूले गलेर भन्न चाहिँ त्यति चाहिँ छोडिरहेछन्। त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। खास गरेर कुरा के हो भन्दाखेरि अघि हाम्रो एकजना साथीले आज प्रवेश गर्दै गर्दा चुलाको कुरा उठाइदिनु, तेलको दालको कुरा भन्नुभयो। त्यति मात्रै कुरा छैन यहाँ, त्योभन्दा ठुलो त चुलो नै नरहने, घरै पो नरहने भयो यहाँ त। घर रह्यो भने न चुलो हुन्छ। म त यहाँ घरै जोगाउन खोजिरहेको छु। किनभनेदेखि यो 34 वर्ष 2046 साललाई म सम्झिन्छु अहिले। मरिचमान सिंहको गाडीलाई, मरिचमान सिंह त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, मरिचमान सिंहको गाडीलाई पहिलो ढुङ्गा हान्ने मान्छे मै हुँ, शङ्करदेव क्याम्पस अगाडि मै हुँ। आज मलाई यति दुःख लागेर आउँछ, भारतले त्यतिखेर नाकाबन्दी गर्दा पनि मरिचमान सिंह श्रेष्ठले हवाईजहाजमा चाइनाबाट तेल ल्याएर यो देशमा तेल बाँड्नु भएको थियो। त्यति राष्ट्रियता थियो उहाँमा। कुरा बुझ्नुभयो कि? त्यस्तो प्रधानमन्त्रीलाई हामीले ढुङ्गा हान्यौँ। किन हान्यौँ भन्दा यिनीहरूको बकाइमा लागेर। त्यस पछाडि हामीले 46 साललाई म सम्झिन्छु, खालि यही पुतली सडक, शङ्करदेव क्याम्पस, भिरकुटी मण्डपमा मात्रै लडाइँ हुन्थ्यो, त्यति हो, धेरै हुँदैन थियो। अनि रात दरबार अगाडि हुन्थ्यो, रात दरबार अगाडि बेलुका भएपछि जान्थ्यौँ हामी, वीरे चोर देश चोर पम्फादेवी मुर्दाबाद भनेर भन्थ्यौँ, राजालाई भक्कुसँगले मुख छाड्थ्यौँ। हेर्नुहोस् है, हामीलाई त्यही सिकाएको थियो। गुरुहरू हाम्रा कस्ता थिए भने केपी ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, त्यतिखेरका गुरुहरू सिकाउँथ्यो। अब हामी जान्थ्यौँ, ढुङ्गा हान्थ्यौँ। त्यस पछाडि मलाई सम्झना छ चैत 26 गतेको तपाईँको महेन्द्रको शालिगमा दरबार मार्गमा है, त्यो होटल उड्ल्यान अगाडि त्यहाँ एकैचोटि त्यो शालिग भत्काउन खोज्दाखेरि त्यहाँ 8-9 जना ढले एकैचोटि पुलिसको गोली लागेर, चैत 26 गतेको दिन। त्यस पछाडि राजाले त्यति सजिलै बेलुका राति बोलाएर साहना प्रधान, म अहिले पनि सम्झिन्छु टिभी, त्यतिखेर कान्तिपुर थिएन, तपाईँहरूलाई म सम्झाउँछु, कान्तिपुर थिएन, तपाईँहरू त कति जन्मिनु भएको थियो, कति 1-2 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर नेपाल टेलिभिजनमा सबै सुकेका अनुहार गरेर दाउरा जस्ता जिउ लिएर नेताहरू पुगेका थिए त्यहाँ, थरथर काम्दै। अनि राजाले मुस्कुराउँदै आजदेखि दलमाथिको प्रतिबन्ध फुकुवा गरिदिएको छ भनेर भन्नुभयो। प्रजातन्त्र आयो, अब प्रजातन्त्र आयो, ल्याइयो जित्यो भनेर नारा जुलुस गऱ्यौँ हामीले।
हेर्नुहोस् त, त्यस पछाडि काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला अनि गिरिजाप्रसादकी छोरी सुजाता कोइराला, कृष्णप्रसाद भट्टराईले त्यतिखेर अन्तरिम सरकार थियो, त्यतिखेर मेलम्चीको पानी ल्याउँछु भनेर सुरु गरेको। हेर्नुहोस्, त्यहाँदेखि यता 28 जना प्रधानमन्त्री फेरिँदा पनि मेलम्चीको पानी आजसम्म खान पाएको छैनन् मान्छेले। तपाईँले कल्पनै नगर्नुहोस्, मेलम्चीको पानी आउँदैन। कुरा बुझ्नुभयो? अब मेलम्चीको पानी चाहिँदैन पनि, किनभने काठमाडौँमा 60 लाख जनसङ्ख्या थियो, अब 30 लाखमा आइसक्यो, अलिक दिनमा मान्छे हुँदैनन्, किन चाहियो मेलम्ची? मेलम्ची नै चाहिँदैन यहाँ, मेरो त सिधा कुरा छ। अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि त्यतिखेर गए, त्यतिखेर कृष्णप्रसाद भट्टराईले अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले गएर शिलान्यास गरेको नि, यो अहिलेको कुरा होइन नि, 46 सालको कुरा भन्दैछु। 46 सालमा यहाँ पत्रकारहरू कतिजना जन्मिनु भएको थियो, कुरा भन्नुभयो। अनि तपाईँहरू माफिया भन्नुहुन्छ। म 46 सालमा पनि मेरो छेउमा आएर पहिलोचोटि त्यो झऱ्यो, यो एउटा डिब्बा झऱ्यो, भरे के रहेछ भन्दाखेरि एकछिनमा पोल्यो। हामीलाई टियर ग्यास भन्ने थाहा थिएन, हामीले त्यतिखेर सिकेको पानी छम्किनुपर्छ अनि काँचो प्याज बोकेर हिँड्नुपर्छ भनेर काँचो प्याज दलेपछि त्यो टियर ग्यासले पोल्दैन, त्यसको विषलाई क्रस गर्छ त्यो काँचो प्याजले। त्यसले गर्दाखेरि अब तपाईँहरूले के बुझ्नुहोस् भने त्यतिखेर हामीले त्यो गरिसकेपछि अब गिरिजाप्रसाद कोइरालाले के गरे भन्दाखेरि राजाले बनाएका, तपाईँहरूलाई म सम्झाउँछु, यो गाजङ गुजुङ नगर्नुहोस् न, तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूलाई बुझाइदिँदैछु। राजा महेन्द्रले सुरु गरेका उद्योग धन्दा कल कारखाना हेर्नुहोस्, तपाईँहरूलाई म भनिदिन्छु आज कहाँ ल्याएर जोड्न खोज्दैछु मैले भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला राम्ररी। राजा महेन्द्रलाई यिनीहरूले कामै गर्नु नदिएको रहेछ र बीपी कोइरालादेखि लगाएर जम्मैलाई गामगुम खाँदेको रहेछ क्या राजा महेन्द्रले। त्यो राजा, यो देशको वास्तविक कम्युनिस्ट भनेको राजा महेन्द्र हुन्। वास्तवमा साम्यवादमा लान खोजेको राजा महेन्द्रले हो, यो मुलुकलाई बनाउन खोजेको। राजा महेन्द्रले शासन कति गर्नुभयो थाहा छ? जम्मा 9 वर्ष गर्नुभयो। 17 सालदेखि 28 सालसम्म शासन गर्दा कति यिनीहरूले खुट्टा ताने यी लोदर, यी दानवहरूले, हेर्नुहोस् त। त्यति गर्दा पनि राजा महेन्द्रले 58वटा फ्याक्ट्री इस्टाब्लिस गराउनु भयो। के के गराउनु भयो तपाईँलाई थाहा छ? झापा मोरङ सुनसरीमा पाटा हुन्थ्यो, सुन्नुहोस् कुरो, पाटा हुन्थ्यो। त्यो पाटालाई के चाहिन्छ भन्दा बोरा बनाउन जुट मिलको अवधारणा ल्याउनु र जुट मिल, विराटनगर जुट मिल। त्यस पछाडि धनुषा सिरा सप्तरीमा सुर्ती हुन्थ्यो। अब हाम्रा नेपालीहरूले उताबाट इन्डियाबाट बिडी ल्याउँथे, सिगरेट ल्याउँथे। टेन्सन भनेपछि चिया खाने हैसियतका भए भनेपछि झापामा 7000 बिघा चिया बगान थियो भाइ, 7000 बिघा चिया बगान। नेपालीहरूले अब घरमा मार्बल ओछ्याउँछन् भनेर गोदावरी मार्बल के चिज थिएन, के चिजमा अगाडि बढेको थिएन। राजा महेन्द्रले त यो देशलाई उद्योग युगमा छिराइसकेको थियो, तर यी कुलाङ्गारहरू आइसकेपछि के गरे भन्दा खुरुखुरु बेचे, बेचे सारा भिरकुटी कागजदेखि लिएर संसार बाँसबारी छाला जुत्ता। अब अहिले केही पनि छैन, छ त केही छ अहिले? हो, अब तपाईँ बुझ्नुहोस्। अनि मलाई अचम्म लागेर आयो, हिजो 21औं शताब्दीको नेपालको गणतन्त्रको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मेरा पहिलाका भूतपूर्व अध्यक्षले के भन्नु हुँदै थियो भन्दाखेरि अब सेनालाई दिने अरे कपडा उद्योग चलाउन। किन कपडा उद्योग चलाउनु? कपडा लाउने मान्छे नै नेपालमा छैन, भएका मान्छे नाङ्गै हिँड्न थालिसके, शरीरमा पेट्रोल खनाएर आगो लगाउन थालिसके, हो कि होइन? ऋणले घरमा बसिसक्नु छैन, 1 किलो चामल किनेर खाने हैसियत नेपालीसँग छैन। अहिले सेना लगाएर कपडा उद्योग चलाउने अरे। त तिमीले सेना लगाएर कपडा उद्योग चलाउँछौ, सेना लगाएर बाटो गराउँछौ, सेनालाई ठेकापट्टा दिन्छौ, सबै सेनालाई दिन्छौ भने देश सेनालाई देऊ भाइ। मैले भनेकै यही हो नि, देश सेनालाई देऊ। प्रभुराम शर्मालाई ल्याएर राख सिंहदरबारमा। मलाई फेरि नेपाल आर्मीलाई मैले दोष लगाएको होइन, देऊ भाइ। अब ब्याङ्क पनि चलाउनु पऱ्यो, नेपाल सेनालाई देऊ। हतियार पनि सेनासँग छ, पैसा पनि सेनासँग। हेर्दै जानुहोस् तपाईँहरू, छिट्टै यो देशमा सैनिक शासन लाग्छ यही तरिकाले हो भने। किनभने पाकिस्तानको सैनिक जतिसँग पैसा छ नि, सैनिक कोषमा जति पैसा छ नि, त्यही सैनिक कोषको पैसा भनेको 60% पैसा आज पाकिस्तानको 60% पैसा सैनिक कोषमा छ। त्यही भएर जहिले पनि उसले चाहेको बेलामा त्यहाँको प्रधानमन्त्रीले हतियार आफूले शासन जता हातमा लिन्छ। त्यही भएर हतियार र पैसा एक ठाउँमा हुनु हुँदैन भनेको कारण त्यो। किन आज अमेरिकाले शासन गरिरहेछ भन्दा उसँग टेक्निकल हतियार पनि छ, पैसा पनि छ। त्यही भएर संसारलाई मुनि राखेको। त्यसले गर्दा मैले जहिले पनि के भने थाहा छ, लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance, है यो टिपौँ रिइन्सुरेन्स, सुन्नुहोस् कुरा, त्यसलाई रेटिङ गर्ने कम्पनी हुन्छ। रेटिङ गर्ने, यसको आइपिओ निकाल्ने कि ननिकाल्ने, यो नाफामा छ कि घाटामा छ कि, यसलाई यति लोन दिनुपर्छ, यो यति लोनको लागि फिजिबल छ भनेर एउटा रेटिङ कम्पनी हुन्छ। त्यो सुद्धा मारवाडीलाई दिएको छ यहाँ, विशाल ग्रुपलाई। र नेपालमा उद्योगपति भनेको, म त उद्योगपति होइन भाइ, म आफूलाई उद्योगपति भन्दिनँ, तर उद्योगपति नभए पनि 5000 मान्छेलाई रोजगारी दिएको छु भाइ, गर्वसँगले भन्छु, तर म उद्योगपति होइन। तर नेपालमा व्यवसाय गर्नेहरू नि दुईटा घराना थिए, एउटा ज्योति ग्रुप, दुई तिनवटा, एउटा प्रदीप, एउटा प्रेम के अरे यो विष्णु पञ्चकन्या ग्रुप, एउटा ज्योति ग्रुप र एउटा वैद्य ग्रुप, सुरज वैद्य। ज्योति ग्रुपको त होन्डा कम्पनी लगिसक्यो चौधरी ग्रुपले, अब सुरज वैद्यको लगेपछि त्यो महेन्द्र र टोयोटा ल्यान्ड क्रुजर लगेपछि नि, अनि सुरज वैद्य पनि बाटामा लिएर हिँड्ने दिन आउँदैछ, आउँदैछ। नेपालीहरू त मारवाडीका गोठाला भए भाइ, गोठाला गोठाला बनाए नेपालीहरूलाई। मैले यो कुरा भने क्या, मैले यो कुरा भन्दा मैले नदिउँ न, तपाईँलाई थाहा छ एउटा ग्रुपको जम्मा 16 जना मारवाडी र 10 जना नेपाली दलाल छन्, बिचौलिया, मेडिकल इक्विपमेन्ट तस्करी गर्ने, 10 करोड पर्ने आमारालाई 40 करोडमा बेचेको छ भाइ, राज्यको सम्पत्ति त्यसरी दुरुपयोग गरेको छ। कुरा बुझ्नुभयो त मैले? यिनीहरूले के गरेनन् भने नेपालमा के गरेनन्? आज दैनिक 100वटी चेली यो देशबाट यिनीहरूले लगेर बेचेको छ दुबई हुँदै, भिजिट भिसामा लगेर, कसैलाई बगदाद लगेर बेचिएको छ, कसैलाई ओमान लगेर, कसैलाई सार्जा, कसैलाई कुवेत लगेर बेचिएको छ हाम्रो चेलीबेटी। म के भन्छु यो देशमा सम्झिँदा सम्झिँदा आँखाबाट आँसु झर्छ। के कुरा गर्नुहुन्छ तपाईँ? भोलि पनि एयरपोर्टमा बगदादमा बेचिएकी चेली मैले पैसा तिरेर 5 लाख रुपियाँ पैसा त्यो बेचिएको ठाउँमा तिरेर भोलि 9:30 बजी तपाईँहरू आउनु होला एयरपोर्टमा, एउटी चेली ल्याएर तपाईँहरूलाई जिम्मा लाउँदैछु। त्यो काम आज सुनपालले गर्यो। नेपाली चेली बेचिँदैछन्। यही कुरा नै उठाएको मैले। यही कुरा उठाउँदाखेरि मलाई कालो मुसो दले यहाँ युवा सङ्घले। मैले के गल्ती गरेको थिएँ? मैले के प्रश्न गर्छु? यो प्रश्न गर्छु म एमालेलाई, म केपी शर्मा ओलीलाई, म तिनका भरौटे यति उसलाई त कुरै गर्दिनँ गुन्डाहरूलाई, म केपी शर्मा ओली।